न्युज 24 मा देश हराएका जनताको सन्दर्भमा छौं हामी र यो पावर न्युज हो। अब प्रस्तुत छ सप्तरीको त्यो गोबरगाढाका बासिन्दालाई संविधान सभाका बेला के भनेका थिए नेताहरूले। ती मध्येका एक जो मन्त्री छन् यति बेला पनि, जेपी गुप्तालाई किन कुनै अप्ठ्यारो नलागेको होला, जसले गोबरगाढा पुगेर संविधान सभाको चुनाव अघि भनेका थिए स्कुल दिन्छु, पानी र बाटो दिन्छु, पुल र उपस्वास्थ्य चौकी पनि दिन्छु। तर आजसम्म चुनाव जितेपछि उनी त्यो गाउँ फर्किएका छैनन्। गाउँलेले यो सबै हिसाब गरेर राखेका छन् र हामीसँग सम्झिएका छन्।
गोबरगाढालाई नेपालको सबभन्दा विकट र सरकारको सबैभन्दा हेलाको गाविस भनेर पुष्टि गरिरहनु पर्दैन अब, किनकि जहाँका जनताका लागि न त देश छ न त सरकार नै। भएको महसुस पनि नभएपछि यस्तो भन्नु परेको हो। यस्तो उपेक्षाको शिकार बनाइएको छ जनतालाई कि देशले नै चुसेर खाएका नागरिक जस्ता छन् उनीहरू। तर गोबरगाढा गाविसका यी जनता त्यस्ता जनता हुन् जसले आफ्ना हातका यी औंलाहरूले सही छाप लगाएर चुनाव जिताएका मानिसहरू पटक पटक मन्त्री भएका छन्। अहिले पनि यिनीहरूको भोट पाएका जयप्रकाश प्रसाद गुप्ता मन्त्री छन्, तर उनीहरूका लागि कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै भइरहेको छ सालिन्दा। अहिले पनि यहाँका बासिन्दाहरूले संविधान सभाको निर्वाचनलाई सम्झेर बसेका छन् र जयप्रकाश गुप्ताले बाँडेका आश्वासनहरू पनि सम्झिरहेका छन्। तर गुप्ता सूचना तथा संचार मन्त्री छन्, उनीहरू उस्तै छन् जस्तो पहिला थिए। परिवर्तन यिनको संघारमा कहिल्यै पुगेन। तर संविधान सभाको चुनाव अघि गोबरगाढा पुगेर यहाँका जनतालाई गुप्ताले बाँडेका आश्वासनहरू अहिले पनि उनीहरू झलझली सम्झिरहेका छन्।
लेकिन जेपी गुप्ता 3 बेर 4 बेर एहिठाम चुनाव जीतल यऽ, सब बेर मंत्री भेल यऽ, लेकिन मंत्री भेला के बाद में एहिठाम के कुछो विकास जेपी गुप्ता नहीं केलक, कोई निगरानी एहिठाम के प्रति नहीं राखल यऽ। खाली चुनाव के बेला में जेपी गुप्ता एहिठिना आबैया, एहिठिना वोट सलाह बात विचार एना करबै ओना करबै ई करबै, लेकिन गेला के बाद में कहियो न सुनवाई केलक।
संचार मन्त्री गुप्ताले दिएका हरेक आश्वासन र शब्दहरू यहाँका नागरिकहरूले सम्झेर बसेका छन्। गुप्ताले भनेका थिए यहाँका हरेक समस्या समाधान हुन्छ, यहाँ विद्यालय हुन्छ, सुरक्षा हुन्छ, बाटो, बिजुली, पानी सब समाधान हुन्छ। अनि अब नेपालीहरूको गाई भैँसी भारतीयले लुटेर लान सक्दैनन्। यस्ता यस्ता अनेक आश्वासन आज सब चकनाचुर भएर गएका छन्। यतिसम्म कि चुनाव जितेपछि गोबरगाडामा आजसम्म फर्केर गएका छैनन् जेपी गुप्ता।
के बेर इलेक्शन में एतौ
ई अइया भोट के बाद अइया क्षेत्र के जयप्रकाश गुप्ता अइया तकर बाद एला
नहि, तकर बाद कहाँ एलैया?
वोट के बाद कहियो ने देखल?
नहि, नहि देखलियै।
वोट में आयल रहे तऽ?
हाँ, वोट से पहिने ही आयल रहे।
वोट से पहिने एक दिन आयल रहे।
हाँ, तैसे नहि एलैया।
तऽ में की सब कहने रहे?
ओहि सबमे कहलकै हम अखन जीतौ तब या अहाँ आरके जे चीजके कमी हेतै से पूर्ति करब।
तऽ कथी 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 मांग करने रहे अहाँ सब वोट के बेर में?
भोट बेरमे हमरा आरके की मांग करने रहियै, जैसे मानि लिअ ट्यूबवेल होना चाही, बोर्डिंग होना चाहिए, एहिठिना दवाई, हाँ, सुरक्षा होना चाही।
सुरक्षा होना चाहिए।
कोसी के सुरक्षा नहीं
आ कोसी के सुरक्षा तऽ आब ओ कहलकै हम एकर की कए सकब।
अनेकौं दुःख र कष्टहरू छन् गोबरगाडा वासीहरूको। बाढी आएपछि कति रात त चिउरा, भुजा र चामललाई पानीमा भिजाएर जीवन बचाएको उनीहरू सुनाउँछन्।
हमरा सबके तऽ जब कोसी जब पैस जाइ छै ने तऽ एहन संकटकालीन समस्या भए जाइ छै जे कहियो 2-2 दिन तक भात नहि खाइ छियै, 3 दिन तक नहि खाइ छियै, ओहिना चूड़ा मुड़ी फाँकि कऽ रहै छियै, तैसे नहि छै तऽ चावल भिजा कऽ फाँकि कऽ रहै छियै, तेहन दुर्दशा एहिठिना हमरा सबके भए जाइ छै।
अनि कथी जरना सब नहीं रहे?
आ जरनो भिजल रहै छै, नहि रहै छै। दोसर बातमे जेना घरमे पानि ढुकल रहै छै, आब कोल्हे नहि रहै छै तऽ बनेबै कथी पर? कमसँ कम बनबैके साधन होना चाही ने। तब टीन काटि के कोल्हा बनेलहुँ, तऽ आब टीन के कोल्हा पर केना बनबै छै, ओहिना धीरे धीरे से।
देशमा पोलियो रोग उन्मूलन गर्ने लक्ष्य लिई वर्षको 2 देखि 4 पटकसम्म पोलियो विरुद्ध खोप लगाउँछन् अन्ततिरका मानिसहरू। तर यो गाविसमा कहिले पनि पोलियोको थोपा पुगेन। कुनै स्वास्थ्यकर्मी नै आएका छैनन् आजसम्म। यो त सरकारी अभियानको एउटा मात्र नमुना र नाम हो, उदाहरण हो। सयौं पीडाहरू मात्र छ गोबरगाडामा र ढुसी परेका आश्वासनहरू मात्र छ उनीहरूसँग, यी अनुहारहरूसँग।
अब के गर्ने यी आश्वासनहरू? जेपी गुप्ता, तपाई त मन्त्री हुनुभयो, तिनै गोबरगाढाका मान्छेहरूको औंठा छाप लिएर तपाईले आफ्नो लागि पनि धेरै गर्नुभयो होला मन्त्री भएपछि, चुनाव जितेपछि। तर अलिकति सरम लाग्नुपर्ने तपाईलाई, यी देश हराएका मान्छेहरूलाई अलिकति भए पनि देश दिनु पर्दैन? नागरिकताको कागज दिनु पर्दैन? स्कुल दिन्छु भन्नुभएको थियो, खोइ बाटो, बिजुली, पुल, स्वास्थ्य चौकी के के दिन्छु भन्नुभएको थियो, खोइ। अब शरम भन्दा बढी तिनको शराप लाग्ला मन्त्रीज्यू। याद गर्नुस्, तिनलाई अलिकति न्याय दिनुस् जहाँ मानिसहरूको देश हराएको छ। हामी एकैछिन ब्रेक लिन्छौं र त्यसपछि झुट बोल्ने सप्तरीका सीडीओलाई देखाउँछौं। न्युज 24 मा पावर न्युज हो यो। आजको विषय तिनै देश हराएकाहरूको हो र तिनलाई देश मिल्छ कि भनेर कराइरहेका छौं हामी। जहाँबाट चुनाव जितेर सिंहदरबारमा अड्डा जमाएका जेपी गुप्ता फेरि गोबरगाढा फर्किएनन्, तर सप्तरी जिल्लामा सरकारका सबै निकायहरू जीवित रहेकाले कतै न्याय जिल्लाका अधिकारीहरूले नै दिन सक्छन् कि भन्ने पनि हामीलाई लागेको थियो, तर सप्तरीका सीडीओले झुट बोले हामीसँग पनि।
करिब 500 परिवार र 2500 नागरिक बसोबास गर्दै आएका गोबरगाडाले भोगेको राज्यविहीनता वर्णन गरि नसक्नुको छ। राज्यले आफ्नो भूगोल भएकामा ख्याल गर्नुपर्ने सामान्य चासो पनि दिएको पनि छैन, न त आफ्नो भूगोलको दायरामा रहेका जनतालाई दिनुपर्ने आधारभूत सेवा नै दिएको छ। जनता भन्छन् आधारभूत र बाँच्न पाउने अधिकारको के कुरा, मर्न पनि सजिलोसँग दिएन देशले। जनता भन्छन् नेपालले यो जमिन हाम्रो पनि भन्दैन जस्तो लाग्छ, जहाँ भारतीयहरू आएर यिनैलाई लुटिरहेका छन्। यस्तो गोबरगाडालाई खिचेर हामी यहाँका एक एक समस्याबारे सप्तरीका प्रमुख जिल्ला अधिकारी लेखनाथ पोखरेल समक्ष केही प्रश्नहरू लिएर पुगेका थियौं। उनको भनाइमा सुरक्षाका लागि गोबरगाडामा प्रहरी चौकी पुनर्स्थापित गरिएको छ र यसलाई ध्यानपूर्वक सुनिदिनुहोला।
यस्ता गाविसहरू अरू पनि धेरै ठाउँहरूमा छन्, नभएका होइन, तैपनि अब हामीले प्रत्यक्ष रूपमा देखेको हुनाले गोबरगाढा गाविसमा अहिले चाहिँ अब यो विकासको कामहरू कम भएको महसुस भइरहेको छ। यहाँ पपुलेसन पनि एकदमै कम भएको कारणले गर्दाखेरि, मान्छेको बसोबास कम भएको कारणले गर्दा पनि दृष्टि कम भएको हुनसक्छ, तर त्यो हिसाबले हामीले जानु हुँदैन र हामीले सुरक्षाका त्यहाँनिर चौकीको स्थापना पनि विस्थापित भएका चौकीहरू चाहिँ पुनर्स्थापन गर्ने काम भइसकेको छ। त्यसअनुसार हामीले समय समयमा त्यहाँ चाहिँ प्रहरीबाट, सशस्त्र प्रहरीबाट पेट्रोलिङ का कार्यक्रमहरू लगायत अन्य शिक्षाका कार्यक्रमहरू पनि लैजानको लागि मैले जिल्ला शिक्षा अधिकारीज्यूलाई अनुरोध गरिसकेको छु। यसै गरी स्वास्थ्यका विभिन्न कार्यक्रमहरू जस्तै यो केही दिनपछि यहाँ पोलियोको कार्यक्रम हुन लागिरहेछ।
तर अब यो दृश्य हेर्नुहोस्, सिडिओले भनेका प्रहरी चौकी यहाँ कहाँनिर पुनर्स्थापित भएको छ। यो मात्र केही दिन अघिको दृश्य हो जहाँ अवस्था यस्तो छ। प्रहरीको थोत्रो बोर्ड बाहेक एकजना पनि प्रहरी सुरक्षाकर्मी यहाँ थिएनन्। तर आजसम्म गोबरगाढा नपुगेका सिडिओले सहरमा बसेर भनिदिए चौकी पुनर्स्थापित छ। फेरि एकपटक यसरी हामी मार्फत झुट बोले सिडिओले। गोबरगाढा गा.वि.स 1 स्थित तेतरी देवीको गाईको गोठमा प्रहरी चौकी लेखिएको एउटा बोर्ड थियो, तर सिडिओले गर्दै नगरेको काम गरे भनेर ढाँटिरहेका थिए। त्यसपछि हामीले सिडिओलाई नै सोध्यौं, जनता भन्छन् भारतले गोबरगाडालाई आफ्नो भूमि भनेर दाबी गर्छ रे नि।
त्यो नेपाली भूमि हो।
पक्कै हो, त्यसमा दुई मात्रै छैन।
अनि त्यसो भए भारतीय पक्षले किन यो नेपाल सरकारले बेचिसकेको हो भन्ने अफवाह फैलाइराखेको हुन्छ?
त्यो अफवाह फैल्याएको भनेर भन्ने कुरा मैले भन्न मिल्दैन र त्यस्ता किसिमका अफवाह नफैलियोस् भन्ने हाम्रो धारणा हो।
स्थायीहरूले पटक पटक सुरक्षाको माग गरे, तर यो आवाज पनि प्रशासनले सुनेन। भारतीयहरूको ज्यादती कायम रहँदा सिडिओ यस्तो बताइरहेका थिए हामीसँग।
भारतीय पक्षबाट डाकाहरू आउँछ, दिनदहाडै भैँसी गाई त्यहाँबाट धनमाल लुटेर लान्छ, हाम्रो सुरक्षै हुन सकेको छैन भनेर भन्छ नि।
अब त्यसको भौगोलिक बनावटले पनि त्यो अवस्था थियो। अब त्यो अवस्था रहिरहँदैन भन्ने कुरा यहाँलाई म स्थानीय प्रशासनको तर्फबाट विश्वास दिलाउन चाहन्छु।
सिडिओ कार्यालयमै रहेको सप्तरीका गाविसहरूको नक्साले गोबरगाडालाई नेपाली भूमि देखाइरहेको छ।
भारतीय पक्षको दादागिरीले नेपाली भूमि 7 बिघा कटौती गर्दा समेत प्रशासनसम्म जानकार छैन र यसबारे सोद्धा सीडीओ साहब यसरी पन्छिए।
यसमा सरकारको ध्यानाकर्षण भएको छ र खासै गरेर भन्ने हो भने सप्तरी र सुनसरी जिल्लामा भएका त्यो सुनसरी जिल्ला यहाँलाई थाहा छ, त्यत्रो कोशी कटान भयो, विभिन्न कार्यक्रमहरू आएका छन्। यसको बारेमा पनि केन्द्रमा चाहिँ ध्यानाकर्षण भएको छ यो कटानको सन्दर्भमा।
यसरी राज्य छैन गोबरगाडाको, सरकार छैन गोबरगाडालाई, कसले देला देश गोबरगाडालाई?
दिन त देश जसरी पनि यसैले दिनुपर्छ जसले आफ्नो नक्सामा कैद गरेर राखेको छ गोबरगाढालाई। तर प्रश्न यो हो कि किन दिएन? किन झुट बोल्छ देश आफ्ना नागरिक सामु? किन भाग्छन् तिनका औंठा छापबाट मन्त्री भएकाहरू? यो कस्तो राज्यविहीनता हो? यो कस्तो दूरी हो सरकार र जनता बीचको? यसले के संकेत गर्छ? देश भनेको पहुँच उनीहरूको मात्र मादल हो, तिनले मात्र बजाइरहन्, नाचिरहन्, रमाइरहन्, बस यस्तै बुझाउँछ यो तथ्यले पनि। र यति आजको पावर न्युज। काठमाडौँबाट सप्तरीको गोबरगाढा पुगेका हाम्रा टिभी जर्नलिस्ट राम सुभक महतोलाई धन्यवाद र हामीलाई बिदा दिनुहोस्। नमस्ते।